नमस्ते, कान्तिपुर चुनावी बहसमा स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ सिरहा निर्वाचन क्षेत्र नम्बर 3मा नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका लीलानाथ श्रेष्ठ। उहाँ यसै क्षेत्रबाट निवर्तमान सांसद र पूर्व मन्त्री समेत हुनुहुन्छ। कान्तिपुर चुनावी बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावको अब 4-5 दिन मात्रै बाँकी छ, कस्तो भइरहेछ?
राम्रो छ। चुनावको हामीले लगभग सबै वाडाहरूमा विस्तारित बैठकहरू सकेको अवस्था छ। भेटघाट पनि हामीले लगभग सकेको अवस्था छ। तर हामीले घर दैलो कार्यक्रमलाई विगत जस्तो हामीसँग समय पाएन, किनभने प्रचार प्रसार, आमसभा, रैली, घर दैलो 4 गतेदेखि गर्ने भनेको थियो। जम्मा 15 दिनमा 41 वार्ड भ्याउन सकेन। त्यसको लागि मतदातासँग म क्षमा माग्छु र म यसै सञ्चार माध्यमबाट सबैले मलाई अमूल्य मत दिएर विजय गराउन पनि आग्रह गर्छु। त्यसको र होलीको पनि शुभकामना दिन चाहन्छु सबै मतदातालाई। अहिले हामी चाहिँ एकदमै लगभग भेटघाट कार्यक्रम र तपाईँको विस्तारित बैठक सकेको अवस्था छ। अब हामी 2 दिनमा चाहिँ गर्ने भनेको भेटघाट हो र भोलि हाम्रो मोटरसाइकल र्याली हो।
यो क्षेत्रबाट दुईचोटि सांसद निर्वाचित हुनुभयो, मन्त्रीसम्म हुनुभयो। तपाईँले विगतका चुनावमा गर्नुभएका बाचाहरू कति पुरा भए, कति बाँकी छन्? यो पालिको चुनावमा तपाईँले के कुराहरूलाई, स्थानीय एजेन्डाहरूलाई, स्थानीय मुद्दाहरूलाई, के के कुराहरूलाई एजेन्डा बनाउनु भएको छ?
हामीले जति कुरा जनता समक्ष राखेका थियौँ त्यो कुराहरू, बाचाहरू मैले धेरै नै पुरा गरेको छ र केही बाँकी छ। किनभने हाम्रो असीमित चाहना छ, असीमित आवश्यकता छ, सीमित बजेट छ। त्यसैले दीर्घकालीन योजनाहरू चाहिँ तपाईँको 3 वर्ष 5 वर्षमा काम हुने हो। ठुला योजनाहरू, साना योजनाहरू त वार्षिक योजनाबाट त्यो पुरा हुने हो। त्यसैले हामीले दीर्घकालीन योजनाहरू चाहिँ कार्यान्वयनको चरणमा छ। मैले चुनाव जितिसकेपछि खास गरेर उत्तरी बेल्टमा ठुलो पानीको समस्या थियो, त्यसलाई हामीले कमलदहबाट ड्रममा पानी ल्याएर चाहिँ हामीले भोजहरूमा, बिहेहरूमा मान्छेले खान्थ्यो कि पानी, पिउने पानी। र त्यसपछि म निर्वाचनको क्रममा जनता समक्ष जाँदा यो जमदह वाडा 3 नम्बर वाडा पर्छ, त्यहाँको जनता आँखाबाट टपक्क आँसु निकाल्नु। हामीले 1.5 घन्टा लाग्छ पिउने पानी ल्याउनलाई, नदी बालुवा हटाएर समूलो भए पनि पानी हामी खान्छौँ भने। मैले त पुरन्डहीमा 6 महिनामा 1 करोड 30 लाख रुपियाँ ल्याएर अहिले ट्याङ्की बनाएर घर घरै धारा बाँड्ने काम भएको छ। र खानेपानीको समस्या म निर्वाचित भइसकेपछि 60% जति थियो, 60% थियो, 40% थिएन। अहिले लगभग 95% मान्छेले शुद्ध पानी पाइरहेको छ। सिँचाइमा पनि मेरो जुन संसदीय विकास कोष र मेरो पहलबाट जुन डिप बोर्डिङहरू आयो 19वटा, एउटा बोर्डिङले 70 बिघा पट्ने, 6 इन्चीले 10 बिघा पट्ने, 8 इन्चीले 40 बिघा पट्ने, त्यस्तो बोर्डिङहरू पर्याप्त मात्रामा ल्याइसकेपछि सिँचाइको पनि जहाँ 50% थियो भने अहिले 75% चाहिँ सिँचाइको लगभग मानिसहरूले त्यति पर्सेन्ट चाहिँ उपयोग गरिरहेछ।
अब यो निर्वाचन क्षेत्रमा
सिँचाइबाट उत्पादन वृद्धि गरिरहेको छ। त्यस म मेरो सकेको छैन। त्यस्तै खानेपानीको लागि पनि सिरामा चाहिँ बृहत खानेपानी योजना ल्याएर 20 करोड मैले लागतमा बृहत खानेपानी योजना ल्याएर त्यहाँ पनि छाली जस्तो लाग्थ्यो, राति पानी राखेपछि बिहान उठ्दा शुद्ध पानी पिउन पानीको लागि 6 वार्डमा त्यो काम पनि अगाडि बढेको अवस्था छ। त्यसपछि भौतिक पूर्वाधारको पनि मैले अरू मेयरहरूले, अरू अध्यक्षहरूले, अरू सांसदहरूले, सांसद र मन्त्रीहरूले आफ्नो वार्डको, आफ्नो टोलको, आफ्नो गाउँको बनाउँथ्यो भने मैले चाहिँ कनेक्टिभिटी बढाउनुपर्छ र यो क्षेत्रको त विकास हुन्छ भनेर लग्डे गदियालेबाट गोलबजारसम्म 100 करोडको बजेट, त्यसपछि गोलबजारबाट मदन भण्डारी मार्गलाई 158 करोडको बजेट छ ल्याएर अहिले 40 करोडको बजेटबाट काम अगाडि बढिरहेछ। भविष्यमा गोलबजार एउटा व्यापारिक हब हुन्छ र पहाडको सामान तराई आउँछ, तराईको पहाड जान्छ। त्यस्तै तपाईँको कहाँबाट खैटोका भन्सार, खैटोकाबाट हाम्रो सीमादेखि अहिले सिराको फोर लाइन सडकहरू बनिरहेछ, अब पिच पनि हुन्छ मखनासम्म। आगामी वर्ष चाहिँ आँखा अस्पताल बैरासङबाट चोडबासम्म फोर लाइनको काम अगाडि बढ्छ र त्यो राष्ट्रिय राजमार्गको रूपमा हामीले राखेको छौँ। जम्मा 80 राजमार्गमध्ये सिरामा 4 राजमार्ग ल्याएको छौँ, जुन खैटौकाबाट चोडबा हो, जुन गोलबारो माता भण्डारी हो, बस्तीपरा र बेलसोत, त्यसपछि तपाईँको एउटा चाहिँ ठाडीबाट लाँग कदमा हुँदै सल्ले, त्यस्ता महत्त्वपूर्ण कामहरू हामीले अगाडि बढाएको छौँ। अहिले आएर तपाईँको भन्सारलाई चाहिँ हामीले विस्तार गर्नुपर्छ भनेर ड्राइपोर्ट बनाउने भनेर मैले विगतमा 5 बिघा जग्गाको पैसा ल्याइदिएको थिएँ। विभिन्न कारणले फ्रिज गर्नुभयो। अहिले 10 बिघा जग्गाको लागि पहल भइरहेछ। त्यो भयो भने सिराहा तपाईँको व्यापारिक हब हुन्छ र विराटनगर र वीरगञ्ज भविष्यमा हुन्छ। यहाँबाट सोलु, ओखलढुङ्गा, खोटाङ र उदयपुर जान्छ। यस्ता ठुल्ठुला कामहरू मैले अगाडि बढाएको छु। जुन ठुल्ठुला कामहरू चाहिँ लङ टर्म प्लानमा पर्छ, त्यसको लागि 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्छ। साना त्यस्ता योजनाहरू धेरै मैले काम गरेको छु, जुन वार्षिक योजनाहरू धेरै चाहिँ काम पुरा भइसकेको छ।
तपाईँले ल्याउनु भएको वा मैले पहल गरेर यो यो योजनाहरू ल्याएँ भनेर भन्नुभयो, त्यसमध्येका अब जस्तै कि लग्डी गडियानी सडक छ, कमला पुलहरूको विषय छ, तपाईँकै क्षेत्रमा पर्छ। यो पटक पटक म्याद थप हुन्छ यसको, हरेक चुनावमा यो चुनावी एजेन्डा पनि भन्छ, तर तपाईँको पटक पटक म्याद थप भएर पनि काम हुन सकेको छैन। के कारणले काम हुन नसकेको हो?
यो
अब नागरिकलाई वा मतदातालाई यसबारेमा कसरी मतदातासँग फेस गर्नु?
धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। लग्डी गदियानीबाट गोलबारसम्मको सडक 100 करोड रुपियाँको हो, 80 करोडमा ठेक्का गरे। उसले पेटी कन्ट्र्याक्टलाई दिएपछि अब सरकार त हाम्रो 1 वर्ष, 1.5 वर्ष, 6 महिने, 9 महिने सरकार भएपछि 17 महिना प्रचण्डको, 17 महिना प्रचण्ड सरकार हुनुभयो। त्योभन्दा अगाडि शेरबहादुर देउपा 16 महिना हुनुभयो सरकार। त्यतिखेर बजेट चाहिँ त्यो रोडको काम भएन। मेरो काम योजना ल्याइदिने, ठेक्का नेपाल सरकारले गर्छ। मैले पटक पटक मन्त्रीलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई राखेर कुरा गरेर फेरि पुनः अहिले बजेट ल्याएर काम भइरहेको छ। यो काम चाहिँ ढिला भएको हो। तपाईँले देख्नु भएको छ, विगतको सरकारले ठेकदारको 60 अरब पैसा दिएको थियो, दुध किसानको पैसा दिएको थिएन, उखु किसानको पैसा दिएको थिएन। त्यो हाम्रो सरकार आइसकेपछि उखु किसान, दुध किसान, ठेकदारको पैसाहरू धेरै हदसम्म हामीले पाएका छौँ। त्यसले गर्दा अब मेरो काम बजेट ल्याइदिने हो र काम चाहिँ गुणस्तरीय गर्नुपर्छ भनेर ठेकदारलाई भन्ने हो, दबाब दिने हो। त्यो काममा म चुकेको छैन, तर ठेकदारको लापरवाहीले यो काम ढिलो भएको हो। अर्को कुरा कमला पुलको सवालमा जहाँसम्म छ, कमला पुल ज्येष्ठमा हामीले प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, सचिव बसेर हामी छलफल गऱ्यौँ यो कामलाई ठेक्का लगाउने भनेर। तर पछि के कुरा आयो भने ठेक्का लगाएपछि फेरि ठेकदारले मुद्दा हाल्छ, झन् पुलै बन्दैन, मुद्दा नटुङ्गुन्जेल। त्यसैले पुरानै ठेकदारलाई प्रतिबद्धता गरौँ र ऊबाट गरौँ, काम गरौँ भनेर हामीले प्रतिबद्धता गरायो। उसले लिखित दिएको छ मन्त्रालयमा। र ज्येष्ठ केन्द्रको बजेट ज्येष्ठ 15 गते पास हुन्छ, प्रदेशको असार 1 गते र स्थानीय तहको 15 गते तपाईँको असारमा, मिति तथा कार्यक्रम 10 गते असारमा। त अहिले त्यो बजेट चाहिँ हामीले नै ज्येष्ठ 15 गते पास गरेको कार्यान्वयन साउन भदौ, असार साउन भदौमा वर्षा काममा भएन, याममा काम कार्तिकदेखि सुरु भयो। त्यस कारणले त्यो बजेट पनि हामीले ल्याएको, अहिलेको सरकारको बेलामा कार्यान्वयन भएको।
अब छोटोमा तपाईँले यो क्षेत्रबाट जित्ने आधारहरू, मतदाताले तपाईँलाई मत दिने आधारहरू के के हुन्?
मलाई मत दिने आधार के हो भने अहिलेसम्म मैले चाहिँ सबै कुनै निष्पक्ष ढङ्गले काम गरेको छु। कुनै पार्टीगत हिसाबभन्दा पनि एउटा सांसद जितिसकेपछि सबैको सांसद हो। मैले काखा पाखा नगरेर जुनसुकै पार्टी मेरो कहाँ आए पनि व्यक्तिलाई मैले काम गरेको छु। एउटा म सांसद भनेको एउटा पार्टीको होइन। दोस्रो भनेको मैले अहिलेसम्म मलाई मतदान गर्ने मतदाताहरूको शिर निहुराउने काम गरेको छैन। अहिलेसम्म मन्त्री हुँदा या जिल्ला विकासको उपसभापति हुँदा मैले कुनै पनि प्रकारको भ्रष्टाचार गरेको छैन। छ भने कसैले मलाई प्रमाण दिनुपर्छ। तपाईँ मन्त्री हुँदा यति भ्रष्टाचार गरे या उपसभापति हुँदा भ्रष्टाचार गरे भनेर जनतालाई के विश्वास छ भने लीलानाथ श्रेष्ठ इमान्दार नेता हो, उहाँले आजसम्म कुनै पनि भ्रष्टाचार गरेछ भने जनतालाई थाहा छ। अर्को कुरा भनेको म यो मान्य भइसकेपछि धेरै हदसम्म मैले विकास निर्माणका कामहरू गरेका छु। मैले एकैचोटि किसान सबभन्दा समस्यामा छ भनेर पहिलोचोटि सांसद बन्दा 434वटा 4 इन्चको बोर्डिङ सिरामा धसाएको छ र उत्तरी बेल्टमा धेरै बोर्डिङहरू जडान गरेको छ र अहिले 75% सिँचाइका कामहरू अगाडि बढेको छ। त्यस कारणले जनतालाई के विश्वास छ भने हाम्रो अप्ठ्यारो पर्दा यहाँको विकासको लागि, या म एउटा कानुनको विद्यार्थी पनि हो, पूर्व मन्त्री पनि हो, यो संविधान बनाउनको लागि, संविधान संशोधन गर्नको लागि, कानुन बनाउनको लागि जाने हो। त्यसको म आफै विज्ञ भएको हुनाले जनताले, हामीले सांसदहरूले तपाईँलाई अरू विज्ञहरूलाई बोलाएर छलफल गर्छ, तर म आफै कानुनको विद्यार्थी भएको हुनाले त्यसको लागि चाहिँ उपयुक्त पात्र म हुँ भन्ने मलाई लागेको छ।
विगतमा तपाईँसँगै काम गर्नुभएका यहाँका तपाईँको यस क्षेत्रका तपाईँका सहयात्रीहरू, साथीहरू अन्यत्र अन्यत्र पनि गइरहनु भएको छ। त्यस्तो परिस्थितिमा चुनावी परिणाममा यसले कस्तो प्रभाव पार्ने आकलन गर्नुभयो?
जति जति अन्य पार्टीमा गएको छ त्यति चाहिँ हाम्रोमा त्योभन्दा बढी प्रवेश गरेको छ, डेली प्रवेश गरेको छ। त्यो अस्ति अर्णवामा 1मा पनि गरेको छ, 2मा पनि गरेको छ, सिरहा-३मा पनि गरेको छ, अस्ति गोला मुक्सारमा पनि गरेको छ। अहिले देख्नुभयो प्रवेशै गरेको हो। अब मान्छेलाई झुक्याएर प्रवेश गराउने र उनीहरू जाने उनीहरूसँग जानेसँग मान्छे पनि म देख्दिनँ। तपाईँलाई जाने मान्छेसँग मान्छे पनि देखाएको छु नि मैले। नेकपा एमालेको कार्यकर्ता गएको छैन, उहाँहरू मात्रै गएको छ र उनीहरू भोलि पस्ताउनुहुन्छ, ठुलो गल्ती गऱ्यो भने पस्ताउनुहुन्छ। किनभने जनता मेरो पक्षमा छ। कुनै एउटा गाविस, कुनै एउटा वार्डले मत दिएर हुँदैन, सबै पालिकाले दिनुपर्छ। जनता मेरो पक्षमा भएको हुनाले मलाई विश्वास छ, मलाई जनताले मतदान गर्नुहुन्छ, त्यसले फरक पर्दैन।
यति धेरै चुनावी व्यस्तताका बावजुद समय दिनुभयो, त्यसका लागि धन्यवाद।
तपाईँलाई धन्यवाद छ। अब म सम्पूर्ण मतदाताहरूलाई भोलिको शुभकामना दिँदै तपाईँहरूको अमूल्य मत चाहिँ मलाई दिएर एकपटक पुनः मलाई सहयोग गर्न म अनुरोध गर्छु। धन्यवाद।